नेपाल राष्ट्र बैंकले आगामी वर्षका लागि मौद्रिक नीति ल्याएको छ। शुक्रबार नयाँ मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर डाक्टर विश्वनाथ पौडेलले चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा पनि गरेका छन्। यस क्रममा वार्षिक तथा मौद्रिक लक्ष्यहरूको स्थितिको समीक्षा समेत गरिएको छ। चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको अवस्था कस्तो छ त? आर्थिक वर्ष 2081-82 का लागि मुद्रास्फीति 5.0% सीमाभित्र कायम राख्ने लक्ष्य रहेकोमा 2082 जेठ महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 4.24% रहेको छ। 2082 जेठ महिनामा वार्षिक बिन्दुगत मुद्रास्फीति 2.72% रहेको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम राख्ने लक्ष्य लिएकोमा 2082 जेठ मसान्तमा कायम रहेको सञ्चित 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थिति तरलता सुविधाको ब्याजदर 6.5%, तल्लो सीमाको रूपमा रहेको स्थिति निक्षेप सुविधाको ब्याजदर 3.0% र नीतिगत दर 5.0% निर्धारण गरी भारित औसत अन्तर्ब्याङ्क दर नीतिगत दरको हाराहारीमा कायम गराउने सञ्चालन लक्ष्य तय गरेको थियो। 2082 जेठ मसान्तसम्ममा भारित औसत अन्तर्ब्याङ्क दर 3.0% कायम रहेको छ। मौद्रिक नीतिको व्यवस्था अनुसार तरलता व्यवस्थापनका लागि स्वचालित र नियममा आधारित खुल्ला बजार कारोबार सञ्चालन गरिएको छ। तरलता व्यवस्थापन तथा ब्याजदरतर्फ आर्थिक वर्ष 2081-82 को 4 महिनासम्म निक्षेप सङ्कलन बोलक बोल मार्फत 81 पटक गरी 27 खर्ब 84 अर्ब 80 करोड तथा स्थायी निक्षेप सुविधा मार्फत 125 पटक गरी 185 खर्ब 58 अर्ब 70 करोड तरलता प्रशोचन भएको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको ओभरनाइट तरलता सुविधा मार्फत उपभोग गरेको 2 अर्ब 70 करोड घटाउँदा खुद 213 खर्ब 40 अर्ब 80 करोड तरलता प्रशोचन भएको छ। अघिल्लो आर्थिक वर्षमा खुल्ला बजार कारोबारका विभिन्न उपकरण मार्फत खुद 38 खर्ब 58 अर्ब 84 करोड तरलता प्रशोषण गरिएको थियो। आर्थिक वर्ष 2081-82 को 11 महिनासम्ममा विदेशी विनिमय बजारबाट अमेरिकी डलरको खुद खरिद मार्फत 673 अर्ब 23 करोड तरलता प्रवाह भएको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो कारोबार मार्फत 783 अर्ब 47 करोड रुपैयाँ तरलता प्रवाह भएको थियो। यस अवधिमा अल्पकालीन ब्याजदरहरू स्थायी निक्षेप सुविधा दरकै हाराहारीमा रहेका छन्। बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर्ब्याङ्क दर अघिल्लो आर्थिक वर्षको औसत 3.62% रहेकोमा 2082 जेठसम्ममा औसत 2.99% कायम भएको छ। यसैगरी 91 दिने ट्रेजरी बिल्सको भारित औसत ब्याजदर 2081 असारमा 3.00% रहेकोमा 2082 जेठमा 2.94% कायम भएको छ। बैंक तथा वित्तीय संस्था र ब्याजदर अवस्था। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाको अल्पकालीन ब्याजदरहरू न्यून रहेकोले निक्षेप र कर्जाको ब्याजदर हक समेत घट्दै गएका छन्। 2081 जेठमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 6.17%, विकास बैंकहरूको 7.07% र वित्त कम्पनीहरूको 8.28% रहेकोमा 2082 जेठमा यस्ता औसत ब्याजदरहरू क्रमशः 4.29%, 5.02% र 6.09% कायम भएको छ। 2081 जेठमा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 10.15%, विकास बैंकहरूको 11.63% र वित्त कम्पनीहरूको 12.85% रहेकोमा 2082 जेठमा यस्ता ब्याजदरहरू क्रमशः 7.99%, 9.40% र 10.22% कायम रहेको छ। 2082 वैशाख मसान्तमा वाणिज्य बैंकहरूबाट लगानीमा रहेको कुल कर्जामध्ये कृषि क्षेत्रमा 13.9% अर्थात् 647 अर्ब 85 करोड, ऊर्जा क्षेत्रमा 9.0% अर्थात् 418 अर्ब 74 करोड र लघु घरेलु साना एवं मझौला उद्यम क्षेत्रमा 10.8% अर्थात् 503 अर्ब 29 करोड रहेको छ। विकास बैंकहरूमा कृषि, लघु घरेलु तथा साना उद्यम व्यवसाय, ऊर्जा, पर्यटन क्षेत्रमा कुल ऊर्जाको 26.4% अर्थात् 132 अर्ब 88 करोड र वित्त कम्पनीहरूबाट 18.8% 19 अर्ब 6 करोड कर्जा लगानीमा रहेको छ। वाणिज्य बैंकहरूबाट प्रवाह भएको कुल कर्जामध्ये 2081 चैत्र मसान्तमा औसत 5.6% अर्थात् 252 अर्ब 22 करोड ऊर्जा विपन्न वर्गमा प्रवाह भएको छ।
विकास बैंकहरूबाट 7.1% अर्थात् 26 अर्ब 17 करोड र वित्त कम्पनीहरूबाट 5.5% अर्थात् 5 अर्ब 50 करोड कर्जा विपन्न वर्गमा प्रवाह भएको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।